अहिले चाहिँ सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको ठुलो गाउँमा, गाउँदेखि तल चर लाउने बैसीखाल भन्ने ठाउँमा चाहिँ अहिले पुल निर्माण भएको छ। र हाम्रो पुल चाहिँ अहिले लगभग लगभग फाइनली उसमा पुगिसकेको छ। अब केही समयपछि सायद यो पुलको उद्घाटन पनि हुन्छ होला होइन। यतातिर अब तयारी पनि भइसकेको छ भने उतापट्टि चाहिँ यस्तो छ। र अहिले चाहिँ यो पुलको अवस्थाहरू तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। यस्तो भएको छ तल्लोबाट पनि पारीबाट पनि अब तयार बनाइसक्नु भएको छ। अब केही दिनपछि सायद लाग्छ यो गाडीबाट पनि हिँड्छ होला। यो जेलबाङ ठुलो गाउँ जानको लागि बर्खाको समयमा चाहिँ एकदमै गाह्रो थियो, अप्ठ्यारो थियो भने अहिले चाहिँ यो पुल फाइनली यस्तो भइसकेको छ। अनि यताबाट चाहिँ योहरू बनाउँदैछन्, तल्लोपट्टिबाट चाहिँ यस्तो ढलाइहरू हालिसक्नु भएको छ। र अहिले तल्लोबाट पारिपट्टि चाहिँ केही अझै बाँकी छ भने वालहरू लगाउन बाँकी छ भने पारिपट्टि यस्तो देखिन्छ। माथिबाट चाहिँ झोलुङ्गे पुल छ र यतापट्टि आउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, गेटीहरू थुप्रै राख्न सक्नुभएको छ भने पारिपट्टिबाट अहिले चाहिँ जग खनिराखेका छन् र यहाँ तल्लोबाट क्लियर गरिदिएको छन्। अबको लाग्छ केही समयपछि सायद मलाई लाग्छ यो बाटो पनि पुरै सञ्चालन हुन्छ होला होइन। यस्तो छ यहाँ अहिलेको रोडको अवस्थाहरू, गाडीको अवस्थाहरू। अनि अहिले चाहिँ यहाँ तल्लोबाट पनि यस्तो वालहरू उठाउनु भएको छ भने पारिपट्टि चाहिँ यस्तो छ। म केही दृश्यहरू चाहिँ देखाउँछु यहाँबाट पल्लोपट्टिबाट। अब त सिद्धिन लागिसकेको रहेछ होइन दाइ? कहिले सिद्धिन्छ अब? कति दिन लाग्छ अब?
अब यो महिनाभरि लाग्छ।
यो महिनाभरि
पुल त अब बन्यो चाहिँ अब यो
बुमे मेलासम्म हुन्छ होइन? ए म एकछिन यताबाट यता चाहिँ के गर्ने तल अब उ लाउने, घारो लाउने?
पुल त बन्यो, अब यो गाह्रो लगाएर त्यस्तो जो पारी भएछ न त्यस्तै हुन्छ।
अँ ए तल्लैबाट यहाँ सिमेन्ट त जाँदैन नि
हुन त हुन्थ्यो, अब यो पहिरो गरेको कारणले मेरो काम चाहिँ रोकेछ।
यहाँ। ए यहाँ चाहिँ यस्तो रहेछ, एकदमै रमाइलो पुल। गाडी यता जान्छ कि यता जान्छ?
गाडी यता जान्छ।
ए तल्लोबाटै चाहिँ वाल लागिराखेको छ भने यतापट्टिबाट यस्तो छ। एकदमै रमाइलो यो पुल बनिसकेको छ। अब निर्माण कार्य लगभग लगभग लाग्छ सम्पन्न भइसकेको छ। अनि तल्लोपट्टिबाट पनि यस्तो देखिरहेछ भने हाम्रो जेलबाङको लागि अब ठुलो गाउँको लागि यो पुल चाहिँ अब निर्माण भइसकेको छ। अब केही समयपछि लाग्छ मलाई यो सम्पन्न भयो भने हामी जेलबाङवासी जनताहरूले चाहिँ बर्खाको समयमा पनि सहज यात्रा गर्न सक्ने भएको छ। यता चाहिँ पहिरो गएर यस्तो भएको रहेछ। अनि हामी चाहिँ जाँदैछौँ अहिले पारिपट्टि। यहाँ त डबल गाडी गुड्छ होइन?
डबल त पुग्दैन,
हजुर,
एउटा बस र एउटा ठुलो ट्र्याक्टर एउटा बाइक चाहिँ छिरेर।
यताबाट बार्ने होइन होला त अब होइन? फेरि यहाँ माथि पनि वाल उठाउने हो।
यता यस्तै उठिसकेको छ, यता वरिपरि त त्यो मात्रै बाँकी, यस्तै हुन्छ पारी।
ए ए यस्तै हुन्छ है। अब त सक्यो त्यसो भए होइन? ए अब त
अब अलिअलि मात्रै काम फिनिसिङ, अब त मान्छे त वरिपरि पुलबाट भइसक्यो।
अब त केही सायद बुमे मेलासम्म त यहाँ गाडी पनि जान्छ होइन? जेलबाङमा अब पुल भन्ने भयो, जस गाडी जाने भयो, खुसीको कुरा हो। अनि अगाडि यस्तो देख्न सकिन्छ भने यताबाट पनि रोडहरू छ, पर गाडीहरू देखिन्छ। यो बैसीका यो नयाँ बस्ती चर्लाउने भन्ने ठाउँ, अनि तल्लोपट्टिबाट यस्तो छ। अनि हाम्रो बिजुलीको पावर हाउस चाहिँ यतापट्टि छ भने त्यहाँबाट चाहिँ हामीले बिजुली बालिराखेका छौँ। अहिलेसम्म हाम्रो गाउँमा चाहिँ
बिजुलीको तार
केन्द्रीय लाइन चाहिँ आएको छैन। मेरो बुढी चाहिँ अगाडि गइराखेकी छिन् नयाँ बस्तीमा। हाम्रो सामानहरू चाहिँ यहाँ छ। अब सामान लगेर हामी जाँदैछौँ है त।